सबैले बुझ्या छ, पुलिसले बुझ्या छ, प्रशासनले बुझ्या छ, कर्मचारीले बुझ्या छ, आम नागरिकले बुझ्या छ। र सेनाले के भन्यो भन्दाखेरि तपाईँको हामी राष्ट्रको सेना हो, हामी जनताको सेना हो, नागरिकको सेना हो। र हामी उहाँहरूले भन्नुभयो, त्यो भन्नुभयो पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो नि त, देशको सेना हो नि त, नेपालको झन्डा बोकेको सेना हो नि त, पार्टीको सेना होइन नि त। त्यसले गर्दाखेरि हामी यो देश त पार्टीले चलाएको छ नि त। त्यसले गर्दा उहाँहरूले पृष्ठ के बुझ्नु भन्नुभयो भने हामी देशको सेना हो, नागरिकको सेना हो, जनताको सेना हो, हामी सरकारको सेना होइन। भनेपछि छ्वाट्टै छुट्टियो कि छुट्टिएन कुरो। र सेनाको पनि कुरो के हो भन्दाखेरि रक्तपातविहीन उनीहरूले छोड्दा राम्रो, छोडेर र सेना बाहिर निस्कियो भनेदेखि उनीहरूलाई नै अप्ठ्यारो। सायद हामीले 15 गते जुन आह्वान गरेको छ नि, 15 गते नै पनि सेना बाहिर निस्किन सक्ने स्थिति हुन्छ। कहाँ जाने भनेको नेताहरू जस्तो सुनियो नि यहाँ हेर्नुहोस्।